रास्वपाको मिसन महाधिवेशन, शक्ति सञ्चय कि विधि निर्माणको बाध्यता?
Kalopati Explainer, powered by EntranceTayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।
नेपाली राजनीतिको मञ्चमा घन्टीको ध्वनिसँगै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अहिले आफ्नो अस्तित्वको सबैभन्दा महत्त्वपूर्ण मोडमा उभिएको छ। सामाजिक सञ्जालको लहर र असन्तुष्टिको जगमा उभिएर संसदको पहिलो शक्ति बनेको रास्वपाका लागि अबको बाटो केवल पपुलिजमले मात्र धान्नेवाला छैन। रास्वपाले आफ्नो पहिलो ऐतिहासिक महाधिवेशनको बिगुल फुकेको छ। चितवनको सौराहालाई साक्षी राखेर आगामी असार 7 देखि 9 गतेसम्म हुने यो महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्र होइन, बरु रास्वपा भिड हो कि पार्टी भन्ने प्रश्नको जवाब दिने कसी पनि हो। तर यो महाधिवेशनका लागि रास्वपाले अँगालेको फास्ट ट्र्याक विधिले अहिले राजनीतिक वृत्तमा नयाँ बहस छेडिदिएको छ। के रास्वपाले हतारमा लतपत गर्न खोजेको हो वा यो नयाँ राजनीतिक संस्कारको सुरुवात हो? कालोपाटी एक्सप्लेनरमा आज हामी रास्वपाको महाधिवेशनको भित्री तयारी र यसको अर्थ केलाउँदैछौँ। चितवनको गर्मीमा राजनीतिक राह, महाधिवेशनको नालीबेली। रास्वपाले असार 7 देखि 9 चितवनमा महाधिवेशन गर्ने निर्णय गरेको छ। यसअघि पटक पटक मिति तोकिए पनि विभिन्न उपनिर्वाचन र आन्तरिक तयारीको अभावमा महाधिवेशन सर्दै आएको थियो। गत फागुनमा तय भएको महाधिवेशन पनि चुनावकै कारण रोकिएको थियो। तर वैशाख 30 गते बसेको केन्द्रीय समितिको बैठकले अब ढिला नगर्ने निष्कर्ष निकाल्दै फास्ट ट्र्याकबाटै भए पनि महाधिवेशन सम्पन्न गर्ने ऐतिहासिक निर्णय गरेको छ। यसका लागि सभापति रवि लामिछानेको नेतृत्वमा मूल आयोजक समिति बनेको छ भने सङ्गठन र विधान संशोधनका लागि उपसमितिहरू धमाधम क्रियाशील छन्। के हो फास्ट ट्र्याक विधि? 30% को फर्मुला। रास्वपाको महाधिवेशनको सबैभन्दा रोचक र विवादास्पद पक्ष भनेको यसको फास्ट ट्र्याक कार्यविधि हो। सामान्यतः पुराना दलहरूमा वडादेखि केन्द्रसम्म 100% अधिवेशन भएपछि मात्रै महाधिवेशन गर्ने चलन छ, तर रास्वपाले यसलाई सरलीकृत गरेको छ। रास्वपाको नयाँ विधि अनुसार यदि कुनै पालिकाका 30% वडाहरूमा अधिवेशन सम्पन्न भयो भने सो पालिकाको अधिवेशन गर्न पाइनेछ। त्यस्तै कुनै जिल्लाका 30% पालिकाहरूको अधिवेशन सकिएमा जिल्ला अधिवेशन गर्न सकिनेछ। निर्वाचन समितिका सचिव भूमिनन्द बरालका अनुसार महाधिवेशन गर्नै पर्ने कानुनी र व्यावहारिक बाध्यताका कारण यो लचकता अपनाइएको हो। यसको अर्थ 100% संरचना नबने पनि महाधिवेशन रोकिने छैन। बाँकी रहेका स्थानमा महाधिवेशनपछि पनि अधिवेशनहरू क्रमशः हुँदै जानेछन्। यो रणनीतिले रास्वपालाई समयमै महाधिवेशन गर्न त सघाउला, तर यसले तल्लो तहको प्रतिनिधित्व कस्तो होला भन्ने संशय पनि जन्माएको छ। कार्यतालिका, जेठ महिनाभरिको दौडधुप। महाधिवेशनको तयारीका लागि रास्वपाले जेठ महिनालाई अधिवेशनको महिना बनाएको छ। कार्यतालिका यस्तो छ। जेठ 2 गते तदर्थ समिति नबनेका वडाहरूमा समिति गठन। जेठ 3 गते यसअघि नै तदर्थ समिति बनिसकेका वडाहरूमा वडा अधिवेशन। जेठ 9 गते तदर्थ समिति नभएका पालिकाहरूको भेला। जेठ 10 गते वैशाख 25 अघि बनेका पालिका समितिहरूको अधिवेशन। जेठ 16 र 17 गते नयाँ बनेका वडा र पालिकाहरूको अधिवेशन। जेठ 23 र 24 गते जिल्ला अधिवेशन। जेठ 26 देखि असार 1 गतेसम्म सातै प्रदेशको प्रदेश अधिवेशन। यो तालिका हेर्दा देखिन्छ कि रास्वपाका नेता कार्यकर्ताले सास फेर्ने फुर्सद पाउने छैनन्। एक महिनाभित्र वडादेखि प्रदेशसम्मको संरचना तयार पार्नु आफैमा एउटा ठूलो साङ्गठनिक चुनौती हो। को को बन्छन् महाधिवेशन प्रतिनिधि? प्रतिनिधिहरूको गणित। रास्वपाले महाधिवेशन प्रतिनिधिहरूको चयनमा पार्टी सदस्य सङ्ख्यालाई आधार बनाएको छ। यो विधिले धेरै सदस्य भएका ठाउँलाई बढी प्राथमिकता दिएको देखिन्छ। 201 भन्दा बढी सदस्य भएको गाउँपालिकाबाट 1 जना, 401 भन्दा बढी सदस्य भएको नगरपालिकाबाट 2 जना, 501 भन्दा बढी सदस्य भएको उपमहानगरपालिकाबाट 3 जना, 701 भन्दा बढी सदस्य भएको महानगरपालिकाबाट 4 जना। यसबाहेक केन्द्रीय समितिमा रहेका 92 सदस्य, संसदीय दलका सदस्यहरू र पार्टीका 36वटा विभागका प्रतिनिधिहरू स्वतः महाधिवेशन प्रतिनिधि हुनेछन्। सङ्गठन विभागका सचिव शङ्कर श्रेष्ठका अनुसार महाधिवेशनमा कुल प्रतिशत सङ्ख्या 3000 भन्दा बढी हुने अनुमान छ। यो सङ्ख्याले रास्वपाको बढ्दो साङ्गठनिक आयातलाई पुष्टि गर्दछ। विधान संशोधन, नयाँ नेतृत्वको नयाँ खाका। रास्वपाले यो महाधिवेशन मार्फत आफ्नो विधानमा पनि व्यापक हेरफेर गर्दैछ। सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा 5 संसदीय विधान संशोधन कार्यदल बनेको छ। यो टोलीमा गणेश पराजुली, प्रकाश चन्द्र परियार, डाक्टर चन्दा कार्की र सुशान्त वैदिक छन्। जेठ 10 भित्र मस्यौदा पेश गर्न भनिएको यो कार्यदलले पार्टीलाई कसरी थप लोकतान्त्रिक र समावेशी बनाउने भन्नेमा गृहकार्य गरिरहेको छ। रास्वपाभित्र अहिले 6 तहको निर्वाचित समिति वडा, पालिका, निर्वाचन क्षेत्र, जिल्ला, प्रदेश र केन्द्र बनाउने व्यवस्था छ।
तर यसपटक प्रतिनिधि सभा निर्वाचन क्षेत्रको अधिवेशन भने तत्काल नगर्ने नीति लिइएको छ। चुनौती र सम्भावनाको दोसाँधमा रास्वपा। रास्वपाको यो फास्ट ट्र्याक महाधिवेशनले केही गम्भीर प्रश्नहरू पनि उठाएको छ। पहिलो, के केवल 30% संरचनाको भरमा गरिने महाधिवेशनले सबै कार्यकर्ताको भावना समेट्न सक्ला? दोस्रो, सत्तामा रहेको बेला सरकारी स्रोत र शक्तिको दबावका बीच हुन लागेको यो महाधिवेशन कतिको निष्पक्ष होला? तेस्रो, पार्टीभित्र देखिन थालेको गुटबन्दी र असन्तुष्टिलाई यो महाधिवेशनले हल गर्छ कि झन बल्झाउँछ? तर अर्कोतिर यसका सकारात्मक पक्षहरू पनि छन्। चुनाव अघि र पछि गरी करिब 3000 वडामा तदर्थ समिति बनिसक्नु र तीमध्ये आधामा अधिवेशन भइसकेको दावी गर्नु रास्वपाको ठूलो साङ्गठनिक उपलब्धि हो। डिजिटल भोटिङ र प्रविधिको प्रयोगमा अभ्यस्त यो पार्टीले महाधिवेशनलाई पनि प्रविधि मैत्री बनाउने सङ्केत दिएको छ। चितवनको सौराबाट रास्वपाले दिने सन्देशले आगामी आम निर्वाचनको दिशा तय गर्नेछ। फास्ट ट्र्याकको बाटो हिँड्दा दुर्घटना हुने जोखिम जति रहन्छ, गन्तव्यमा चाँडो पुग्ने सम्भावना पनि उत्तिकै हुन्छ। सभापति रवि लामिछानेका लागि यो आफ्नो नेतृत्वमाथि वैधानिकताको छाप लगाउने अवसर हो भने आम कार्यकर्ताका लागि पार्टीलाई व्यक्तिको पछि होइन, विधिको पछि हिँडाउने चुनौती। यदि रास्वपाले यो प्रक्रियालाई पारदर्शी र समावेशी बनाउन सक्यो भने यसले नेपालका पुराना र भद्दा महाधिवेशन शैली बोकेका दलहरूलाई ठूलो पाठ सिकाउनेछ। अन्यथा हतारमा गरिएको कामले पार्टीको जग कमजोर बनाउन सक्नेतर्फ पनि नेतृत्व सचेत हुनु जरुरी छ। असार 7 गते चितवनमा घन्टी कसरी बज्छ, त्यसले नेपाली राजनीतिको आगामी दशकको लय निर्धारण गर्ने निश्चित छ।
प्रवेश परीक्षा तयारीमा तपाईँको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।